5 दिनको अमरण अनसन बाद एकदमै अध्यक्ष महोदयको स्वास्थ्यको स्थिति चाहिँ नाजुक, एकदमै बढी नाजुक भएकोले गर्दाखेरि र पनि उहाँ उठ्नु मान्नु भएको थिएन र बार बार दार्जिलिङ सदर अस्पतालबाट आएर चाहिँ उहाँहरूले हामीलाई सुझाउ भन्दै थियो, 1 घन्टा पनि ढिलो गऱ्यो भने केही पनि हुन सक्छ, एनी टाइम कोल्याप्स हुन सक्छ। अनि उहाँले बार बार आएर चाहिँ हामीलाई एडभाइस गरिरहेको थियो, तपाईँहरूले चाँडोभन्दा चाँडो यहाँबाट उठाइदिनुपर्छ, नत्र भनेदेखिलाई हार्टमा पनि प्रब्लम देखा परेको छ, साथै किडनी अरू कुरोहरूमा पनि देखा परेको छ र बार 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 उहाँहरूले हामीलाई उठाइदिने अनुरोध गरिरहेको थियो र पनि जुन विषय लिएर बसिरहेको थियो, लास्टमा चाहिँ हामीले हाम्रो अध्यक्षलाई कि बचाएर जाति बचाउने क्रममा हामी केन्द्रीय समिति जम्मै मिलेर उहाँलाई हस्पिटल जाने आग्रह गऱ्यौँ। उहाँले यद्यपि हस्पिटल जाने इच्छा गर्नुभएको थिएन, तर स्थिति चाहिँ यस्तो थियो कि कुनै समय पनि उहाँ कोल्याप्स हुन सक्ने अवस्थामा चाहिँ डक्टरहरूले हामीलाई थ्रेट गरिरहेको थियो। अनि त्यसले गर्दाखेरि लास्टमा उहाँलाई सम्झाएर तपाईँ बाँच्नुपर्छ जातिको लागि। अनि धेरै सर संस्था, पोलिटिकल पार्टिजहरू अनि केन्द्रीय मन्त्री, राज्य मन्त्री, राज्यको पनि मन्त्री आएर रिक्वेस्ट गरे अनि स्थानीय हाम्रो एमपी सबै सबै आएर रिक्वेस्ट गर्दा पनि उहाँले मान्नुभएको थिएन। र अन्तमा हामीले केन्द्रीय समितिकै एउटा उहाँलाई निवेदनमा हामीले उठेर चाहिँ हस्पिटल जाने आग्रह गऱ्यौँ, किनभने उहाँको स्वास्थ्य धेरै नै बिग्रेको थियो। अनि त्यहाँ गइसकेपछि उहाँलाई उपचार गर्नुपर्ने नै अवस्था भएपछि हामीले त्यहाँबाट विशेष हस्पिटलबाट चाहिँ रेफर नै उहाँले रेफर गर्नुपर्छ, यहाँनिर हामीलाई उहाँको उपचारको निम्ति त्यस्तो सबै कुराको सुविधा छैन भनेपछि उहाँहरूले रेफर गरिदिनु भयो। अनि रेफर गर्दाखेरि चाहिँ उहाँलाई सबै कुरो गर्नु परेको कारणले हामीले हिजो बिहान उहाँलाई त्यस अनसनबाट हामीले नै केन्द्रीय समितिकै निर्णयअनुसारले हामीले उहाँलाई त्यस एट्याक त्यहाँबाट उहाँलाई कतिवटा कुराहरूलाई त्यहाँबाट हामीले मुक्त गर्नुको लागि उहाँ एनी टाइम पनि हार्ट एट्याक हुनसक्छ, किनभने हार्टमा समस्या देखा परेको थियो। अनि उहाँलाई हामीले पानी खुवाएर अनसन तोड्न लगायौँ। अनि जब हामीले सोकेथाङ हस्पिटल एसटिएनएम सोकेथाङ सिक्किममा लाने रेडी गरेर हामीले हस्पिटलबाट बाहिर निकाल्दा पनि उहाँ एक प्रकारले माइल्ड एट्याक नै हुनुभयो। एकदम सबै शरीरको अङ्गहरू पहेँलो, हात खुट्टाहरू चिसो भएर आएर निकै स्थिति गम्भीर भएको थियो। हामीले र पनि सिक्किममा लगेर उहाँलाई उपचारको निम्ति तुरुन्तै उहाँको कार्डियो अनि अब त्यहाँनिर उसको होल बडी नै सबै कुराहरू किडनीदेखि लिएर सबै कुराहरूको जाँच गरिनेछ र यद्यपि डेन्जरदेखि बाहिर रहे तापनि उहाँको धेरै अङ्गहरूमा ड्यामेज भएको कारणले गर्दाखेरि उहाँको स्थिति अहिले सामान्य पनि भन्नु सक्दैन, किनभनेदेखि धेरै नै थुप्रै कुराको कम्प्लिकेसन देखिएपछि चाहिँ उहाँलाई सम्पूर्ण रूपले नै त्यहाँनिर हामीहरू चेकअप गरेर सबै कुरो गरेर उपचारको क्रम चलिरहेको छ।
अच्छा सुन्नुहोस् न, विशेष त के थियो भने यो प्रश्न सायद तपाईँहरूलाई हिजो पनि सिक्किमको कतिपय मिडियाकर्मीहरूले राखिसकेको छ, तर पनि हामी पनि यो प्रश्न राख्न चाहन्छौँ है, किनभने हाम्रो यहाँका कतिपय जनताहरूले पनि यो जान्न चाहन्छ। दार्जिलिङ पाहाडमा पनि कतिपय नर्सिङ होमहरू राम्रो राम्रो छ, साथै सिलगढीमा त धेरै राम्रो छ है। अनि आफ्नै ठाउँमा होइन, आफ्नै क्षेत्रमा नै यो यति अब राम्रो अस्पतालहरू हुँदा हुँदै पनि किन सिक्किम लानु पर्यो, किन यो यसमा अलिकति धेरैवटा प्रश्न जाग्नुमा आउँछ कि तपाईँको अध्यक्षज्यूलाई कुनै ज्यानमालको नोक्सान हुने हानि पुर्याउन सक्ने या षड्यन्त्र रच्दै थियो कि, अथवा यहाँको कुनै भनौँ एउटा मेडिकल डिपार्टमेन्टसँग तपाईँहरूलाई विश्वास नजागेको हो कि, यो चाहिँ अलिकति स्पष्ट गरिदिन्छ, किन सिक्किमलाई नै तपाईँहरूले ताक्नुभयो?
के छ भनेदेखिलाई वनको भालु वनमै रमाउँछ भन्छन्। अनि पहाडी भेगमा सिक्किममा जुन एसटिएनएम सोकेथाङ अस्पताल चाहिँ स्थापना गरेको छ सिक्किम सरकारले, यो अहिले नर्थ बेङ्गालभरि नै सबैभन्दा राम्रो डायग्नोइज गर्ने एउटा अस्पताल र सबै किसिमको सरसुविधा उपलब्ध भएको अनि विशेष गरिकन मौसम हावापानीको हिसाबमा पनि एउटा राम्रो अनि छिमेकी आफ्नै मुलुकको हाम्रा मित्रहरू पनि भएको अथवा एउटा भाषा पनि बुझ्न सक्ने अनि सबै कुरो मिल्ने र हामी कलकत्ता पनि लान सक्थ्यौँ, हामी दिल्ली पनि लान सक्थ्यौँ, ठुल्ठुला अस्पतालहरू साउथको अस्पतालहरू पनि लान सक्थ्यौँ। तर अहिले दार्जिलिङ त कुरै छोडिदिउँ, हाम्रो दार्जिलिङमा भएको अस्पतालमा त हामीले त्यहाँको अवस्थाहरू देखिहाल्यौँ है। यति नाजुक अवस्थाहरू छ हाम्रो पहाडको अस्पतालहरूको। त्यहाँनिर अस्पताल छ, मेसिन छ र पनि त्यहाँनिर डक्टरहरू छैनन्, डक्टर छ त मेसिनहरू छैनन्, एउटा सिटी स्क्यान पनि छैन रहेछ दार्जिलिङको अस्पतालमा, हेर्नुहोस् है। त्यसले गर्दाखेरि सानसानो कुराहरू, कार्डियोको त कुरै छोडिदिउँ, यहाँनिर कार्डियोको डक्टरै छैन। अनि सिक्किममा अहिले डाक्टर डिपी राई, अनि उहाँ एकदमै राम्रो कार्डियो डक्टर हुनुहुन्छ। अनि अहिले मैले भनिहालेँ, नर्थ बेङ्गालमा सबैभन्दा सिक्किम राज्यले धेरै बिरामीहरूलाई दिल्ली रेफर गर्थे, तर दिल्लीमा जाँदाखेरि धेरै खर्च हुने भएकोले अहिले जम्मै सर सुविस्ता भएको अस्पताल त्यहाँ स्थापना गरिएको छ कि एकदमै सिरियसहरूलाई मात्रै त्यहाँबाट दिल्ली रेफर गरिन्छ, जस्तो क्यान्सरको रोगहरू। बाँकी अहिले त्यहाँ जुन प्रकारको फेसिलिटी छ त्यतिको फेसिलिटी चाहिँ नर्थ बेङ्गालभरि नै छैन। त्यसैले गर्दाखेरि हामीले सिक्किम नै सजिलो, सिक्किममै लानुपर्छ, नजिक पनि हो। अनि त्यहाँनिरको जुन प्रकारको एउटा अस्पतालमा सबै कुरोको राम्रो कुरोको सुविधा छ, त्यसले गर्दा हाम्रो बिरामीलाई त्यहाँ चाँडोभन्दा चाँडो त्यहाँ लानुपर्छ भनेर हामीले त्यहाँ लगेको। अरू कुरो हामी त्यसमा कुनै कुरो पनि छैन।
सिक्किम जो भनौँ यो मेडिकल डिपार्टमेन्ट अथवा जो अस्पताल लानुभयो त्यहाँबाट के कस्तो प्रतिक्रिया तपाईँले पाउनुभयो अथवा भनौँ त्यहाँका सरकारबाट के कस्तो आश्वासनहरू पाउनुभयो?
त्यहाँको सरकारले एउटा छिमेकी राज्य भएको नातामा एउटै भाषा, एउटा कुटुम्बी साइनो, एउटा रगतको साइनो भएकोले गर्दाखेरि उहाँले धेरै माया गर्नुभयो सरकारले। सिक्किमका मुख्यमन्त्री माननीय हाम्रा पिएस गोलेज्यूले नै सबै कुरो बिहानैदेखि सबै कुरोको इन्तजाम उहाँ गर्नु लाउनु भएको थियो। हाम्रा जेकब खालिङज्यू पनि त्यहाँनिर तैनात हुनुहुन्थ्यो अनि डक्टर्सहरू पनि एकदमै तैनात राख्नुभएको थियो उहाँहरूले। अनि राम्रो किसिमको व्यवस्थामा उहाँहरूले जस्तो लग्यो त्यस्तै नै कार्डियो सेक्सनमा उहाँहरूले लानुभयो। अनि सबै कुराहरू कार्डियोको हाम्रो डाक्टर डिपी राईलाई पनि उहाँ तैनात बस्नुभएको थियो। अब त्यहाँ रहँदाखेरि सम्पूर्ण होल बडीकै उहाँको विशेष गरिकन दार्जिलिङको डक्टरले कार्डियो विषयमा एकदमै खतरा छ भनिकन भन्नुभएको थियो र हामीले त्यहाँनिर लाने बित्तिकै नै उहाँलाई क्याबिनमा राख्नुभन्दा अगाडि नै कार्डियोभित्रै हाल्नुभयो अनि उपचारै स्टार्ट भइहाले। र त्यसैले गर्दाखेरि त्यहाँनिर जुन प्रकारले हामीलाई welcome गर्यो, सायद मलाई लाग्छ त्यहाँको कुनै मन्त्री पनि त्यतिको बिरामी भएको भएदेखिलाई त्यतिको इम्पोर्टेन्ट पाउने थिएन होला। र हामीलाई जुन छिमेकी राज्यले जो राज्यले एउटा सम्मान दिनुभयो त्यो चाहिँ हामी सबै दार्जिलिङवासीको लागि, हाम्रो पहाडवासीको लागि एउटा गर्वको कुरा हो। किनभने सिक्किमलाई पर्दाखेरि दार्जिलिङ रोएको हुन्छ, दार्जिलिङलाई पर्दाखेरि सिक्किम रोएको हुन्छ। हामी एउटै जाति अथवा एक प्रकारको एका अर्कामा एउटा टिस्टा र रङ्गीतको जस्तै मिलन अनि वारी र पारीको कुनै एउटा भेदभाव छैन। हामीलाई पर्दाखेरि चाहिने कुरै त्यही हो। अनि उहाँहरूले जुन प्रकारको welcome गर्नुभयो, मैले त त्यहाँका मुख्यमन्त्रीलाई फोन गरेर thank you भन्दाखेरि पनि धन्यवाद पर्दैन, यो मेरो फर्ज हो भनेर उहाँले भन्नुभयो। सबै कुराहरूको व्यवस्था छ, तपाईँहरू नसुर्ताउनुहोस् भन्नुभयो। त्यसैले गर्दा उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, विशेष गोले साहबलाई, साथै डक्टर्सहरूलाई अनि त्यहाँका जम्मै हाम्रा मित्रहरूलाई, जस हाम्रो शुभचिन्तकहरूलाई, उहाँहरूले जुन प्रकारले हाम्रा अध्यक्षलाई जुन क्रिटिकल कन्डिसनमा भएको बिरामीलाई उहाँले जुन इम्पोर्टेन्स दिएर अगाडि राखेर अहिले अलिकति डेन्जरदेखि बाहिर छन् र अझ पनि उपचारमा धेरै कुराहरू त्यहाँ बाँकी नै छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण दार्जिलिङवासीबाट उहाँहरूलाई, सिक्किम सरकारलाई नै हामी सिक्किम सरकारको मुख्यमन्त्री, उहाँका सल्लाहकार अनि उहाँका सम्पूर्ण टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, सरकारलाई नै हामी धन्यवाद दिन्छौँ। हामी दार्जिलिङको हामी सम्पूर्ण जनता नै उहाँहरूसँग एकदमै कृतज्ञ छौँ।
मोटामोटी तपाईँहरूको अध्यक्षज्यूको स्वास्थ्य है कहिलेसम्म चाहिँ उहाँको त्यहाँनिर उपचार चल्छ है? कुनै प्रकारको तपाईँलाई त्यहाँ डाक्टर पक्षबाट कुनै एउटा जानकारी गराइयो कि?
यो त जस्ट हिजो त गएर सुरु मात्रै हो। उहाँ तपाईँलाई थाहै छ एउटा डायबेटिक पेसेन्ट, त्यसैले गर्दाखेरि डायबेटिक पेसेन्टलाई तपाईँलाई थाहै छ, डायबेटिक भनेको यस्तो चिज हो कि शरीरमा लागिसकेपछि अन्य जम्मै शरीरको भागहरू नै शिथिल त भएको हुन्छ अनि कुनै पनि उपचार गर्नु अलिकति समय लाग्छ। अरूलाई 2 दिन लाग्यो भने डायबिटिस पेसेन्टलाई 4 दिन लाग्छ, डबल लाग्छ। त्यस्तै प्रकारले अलिकति हार्टको कम्प्लिकेसनदेखि लिएर उहाँको किडनी, उहाँको लिभर सबै कुराहरूमै दखल परेको छ। किनभने उहाँले एउटा सानो पानीसम्म पिउनु भएन अनि युरिनबाट पनि ब्लड गइराखेको कारणले गर्दाखेरि उहाँलाई अलिकति त्यहाँबाट सबै कुरो सम्पूर्ण रूपले उपचार गरेर ठिक हुनको लागि त अलिकति समय लाग्छ।
अच्छा सुन्नुहोस् न, म तपाईँलाई अब यो केही एक दुईवटा प्रश्न राख्न चाहन्छु, त्यहाँबाट म समाप्त गर्न चाहन्छु है। विशेष दुई तिनवटा म प्रश्न राख्न चाहन्छु। विशेष गरी के थियो भने तपाईँको अध्यक्षज्यूलाई यहाँबाट जब अनसन स्थलबाट दार्जिलिङ जिल्ला अस्पताल लगियो है, त्यो समय हामीले रोशन गिरीज्यूलाई अन्तर्वार्ता लिएका थियौँ है। त्योभन्दा अघि हामीले अनिल लोप्चनज्यू जो कालिम्पोङबाट हुनुहुन्छ प्रवक्ताज्यू, उहाँलाई हामीले यो अनसन तोडिएको हो भन्ने कुरा राख्दाखेरि तोडिएको होइन भन्ने उहाँहरूले भनेको थियो। अनसन यथावतै छ, खालि उहाँको स्वास्थ्यलाई लिएर मात्रै अहिले यो डाक्टरहरूको भनाइअनुसार हामीले एडमिट गरेको मात्रै भन्नुभयो। तपाईँले अहिले फेरि भन्नुभयो उहाँलाई पानी पिलाएर तोड्यो भन्यो, यो अलिकति बुझिएन नि।
यो हेर्नुहोस्, हामीले सेन्ट्रल कमिटीको सिनियर लिडर्सहरूले अनि अनसन स्थलबाट उहाँलाई स्वास्थ्यको कारणले गर्दाखेरि एकदमै नाजुक स्थितिमा, किनभने एनी टाइम डक्टरले उहाँ कोल्याप्स हुन सक्छ भनेको अवस्थामा हामीले उहाँलाई बुझाएर सम्झाएर चाहिँ तपाईँ बाँच्नुपर्छ अघि, तपाईँले बाँचेर पहाडको जुन समस्या छ, जो माटोको माग छ, जो चिनारीको माग छ, तपाईँले सिन्सियरसँगले अहिलेसम्म माटो माग्ने पार्टी नै हाम्रो गोर्खा जनमुक्ति मोर्चा हो। तपाईँ बाँचेर पनि हाम्रो मुद्दालाई बचाउनुपर्छ भनेर जुन रिक्वेस्ट लिएर चाहिँ उहाँलाई अस्पताल जाने हामीले आग्रह गरेर हामीले मेडिकल ग्राउन्डमा उहाँलाई अस्पताल लग्यौँ र त्यहाँ अलिकति कन्फ्युजन भयो। मैले पनि देखेँ अनिल लोप्चनज्यूले हाम्रो जिएसले चाहिँ अनसन तोडेको छैन भन्ने कुरा राख्नुभयो। अनि अलिकति हाम्रो पार्टीमा पनि मैले सोधेँ, म बिङ अ वर्किङ प्रेसिडेन्ट मलाई थाहा भएन तपाईँहरूले कसरी त्यो उयो दिनुभयो, किनभने जब उहाँ अस्पताल पुगेर ड्रिप्स लगाइसकेपछि त त्यहाँ उपचार हुन थालेपछि त त्यो त अटोमेटिकली उयो हुनुपर्ने हो। तपाईँले कुन उद्देश्यमा चाहिँ अनसन जारी छ भनेर किन भन्नुभयो भनेर मैले उहाँलाई पनि सोधेँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कुरोलाई हटाउनुको लागि चाहिँ हामीले लानभन्दा अगाडि हाम्रा सिनियर भाइस प्रेसिडेन्ट हाम्रो आरपी वाइबाज्यूको हातबाट पानी पिलाएर हामीले विधिवत एउटा घोषणा गरिदियौँ कि उहाँले अनसन तोड्नुभयो भनेर चाहिँ हामीले हिजो त्यहाँ हामीले भन्यौँ, त्यहाँ गान्तोकमा पनि त्यही भने। अनि हामी वर्किङ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको हातबाट उहाँलाई हामीले एउटा अफिसियल्ली अनसन तोड्यो भनेर हामीले पानी खुवाएर उहाँलाई।
अच्छा सुन्नुहोस् न, यो त के भयो भने त्यत्रो अध्यक्ष तपाईँहरूको अध्यक्षज्यूले त्यत्रो 5 दिनको होइन पिरमारका कष्टहरू खप्नुभयो होइन, भोक तिर्खाइ हुनुभयो, यो अवस्थामा पुग्नुभयो, यो प्रकारले त मतलब त्यसको फलाफल त केही पाइएन नि। के लाग्छ तपाईँलाई, पाए जस्तो लाग्छ?
हेर्नुहोस्, कुनै पनि चिजको फलाफल सजिलै पाइँदैन। मलाई त लाग्छ यो 5 दिनको जुन आमरण अनसनले यसको माइलेज बढेको छ। अनि हामीले इमिडिएटली रिजल्ट हाम्रो मान्छेले के गर्छ भने केही गरेपछि त्यसको ज्याला चाहिँ झट्टै अथवा त्यसको रिजल्ट चाहिँ झट्टै चाहन्छन्। तर हामीलाई के लाग्छ भने सम्पूर्ण पार्टीहरू आए, पहाडका सम्पूर्ण विपक्षीका पार्टीहरू साथीहरू आए, सबै आए, केन्द्रबाट मन्त्री आए, एमपी आए, राज्य सरकारको तर्फबाट पनि मन्त्री आए, सबैले उहाँलाई अनुरोध गरे, उहाँलाई अनसन तोडिदिने अनुरोध गरे। तर उहाँले कसैको पनि न केन्द्रको न राज्यको न अरू पार्टीहरूको कसैको पनि मान्नु भएन। अनि अन्तमा यो सबै कुरो त डिक्लेयर भएर पनि नोमिनेसन भर्ने स्टार्ट भयो। हामीले जिटिए रोक्नको लागि यो गरेको थियौँ। तर अब यो कुरो राज्य सरकारको हातमा भएको कारणले गर्दाखेरि अनि अर्को एउटा कुरो चाहिँ के थियो भने राज्य सरकार पनि हाम्रो अलायन्स भएको कारणले गर्दाखेरि उहाँले एउटा जवाब चाहेको थियो। अनि राज्यको तर्फबाट आएको जो मन्त्रीले भन्नुभएको थियो अहिले कोड अफ कन्डक्ट लागिसकेपछि यस्तो बातचित हुन सकिँदैन, तपाईँ उठिदिनुहोस्, हामीहरू भोट बातमा पनि हामीहरू त्यस विषयमाथि तपाईँले दिएको जुन चाहिँ डिमान्ड छ त्यो माथि हामी विचार गर्छौँ, वार्ता गर्छौँ अनि भनेर उहाँले भन्दा पनि उहाँले मान्नु भएन। अनि यो बाटो हाम्रो सम्पूर्ण जातिको लागि उहाँले जुन एउटा सेक्रिफाइस गर्नुभयो, मलाई त लाग्छ कोही बेला हामी हारेर पनि जित्छौँ, जितेर पनि हार्छौँ। मलाई लाग्छ यसपालि हामी हारेर पनि जितेका छौँ, हारेर पनि जितेका छौँ। र योबाट हामी यही भन्न सक्छौँ कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ माटोको लागि अनि पहाडी जनताहरूको लागि, तराई डुवर्सको लागि चाहिँ ज्यान दिन पनि तयारी छौँ, तयारी पनि भएको हो। अनि उहाँले ज्यान दिन पनि तयारी रेडी नै हुनुभएको। तर हामी सेन्ट्रल कमिटीले उहाँलाई तपाईँ बाँचेर पनि जातिको मुद्दा बोक्नुपर्छ भनिकन हाम्रो सेन्ट्रल कमिटीको कुनै पनि राज्य र केन्द्रको सरकारको मन्त्रीहरू आएर गर्दामा उहाँले मान्नु भएन। अनि हामीले अन्तमा हाम्रै पार्टीले एउटा निर्णय लिएर उहाँलाई हामीले जबरजस्ती नै बाँच्नुपर्छ, बाँचेर हाम्रो मुद्दाहरू अगाडि बढाउनुपर्छ भनेर उहाँको विशेष शारीरिक अवस्था चाहिँ एकदमै दुर्गम। तपाईँलाई अघि पनि मैले भने कि दार्जिलिङमा हामीले अस्पतालदेखि बाहिर निक्लिँदा माइल्ड एट्याक भएर उहाँ एकदमै निलै सेतै र जम्मै चिसो भइगएको थियो। हामीलाई त अब लानु नसक्ने रहेछौँ भन्ने अवस्थामा पुगेको थियौँ। तर पनि भगवान्को कृपाले उहाँ सही सलामत हामीले गान्तोक पुर्याउन सक्यौँ र त्यहाँनिरको सरकारको सहायतामा राम्रोसँगले गर्न सक्यौँ। मैले
अच्छा सुन्नुहोस्, तपाईँको बात काट्दा भने तपाईँले धेरै मन्त्रीहरू आएको स्थानीय अथवा राज्यबाट आएको मन्त्रीको कुराहरू राख्नुभयो है। विशेष के थियो भने तपाईँले उहाँहरूको आग्रहलाई सुनिएन भन्ने कुरा राख्नुभयो, तर अहिले तपाईँहरूको कहाँ कहाँ यो मतलब कि लालछनहरू आउनु थालेको छ है, कि योभन्दा अघि थुप्रै स्थानीय राजनीतिक दलका नेतृत्वहरू पनि आए होइन, अनि राज्यका मन्त्रीहरू पनि आए, उहाँहरूको आग्रहमा पनि भएन। तर यो एउटा हुनसक्ला तपाईँहरूलाई यो तितो प्रश्न हुन जाला, किन यो जुन दिन बीजेपीका प्रतिनिधित्वहरू आएपछि मात्र त्यही दिन गरिनु पर्थ्यो भन्ने पनि किन? किनभने राज्यबाट पनि आएका मन्त्रीले पनि आग्रह त गरेकै थियो नि त। अनि त्यो दिन राजु विष्ट है, के जोन बार्ला, बीबी बाजगाई अनि के अरे मेरी जिम्माज्यू उहाँहरूको उपस्थिति उहाँले सम्झाएपछि मात्रै उठ्योको जस्तो पनि भयो नि, अनि त्यही दिनै हुनुपर्ने थियो भन्ने पनि त थिएन। तर किन मैले प्रश्न राखेँ भने ठिकै त्यो उठ्नुको केही 5-10 मिनट अघि मात्र राजु विष्टले तपाईँहरूकै समर्थकहरूको अगाडि उहाँले यो बयान पनि दिनुभएको थियो, आज जसरी पनि उठ्छ, उठाएन भने म जसरी पनि उठाउँछु भनेर उहाँले त्यो बयानबाजी दिनुभएको थियो, यदि उठेन भने फर्केर पनि आउँछु भन्नुभएको थियो। तर त्यसको उहाँले त्यो आफ्नो मन्तव्य राखेको लगत्तै 5-10 मिनट बाद उठाइयो नि, उठाएर त्यहाँ लग्यो। यो अलिकति गलतफहमी भइरहेको छ, यो अलिक प्रकाश पारिदिनु।
यो चाहिँ अब यस्तो हो, हाम्रो समाजमा कस्तो छ भनेदेखिलाई बढी अफवाहहरूलाई ज्यादा मान्यता दिने अनि सही कुरालाई सही प्रकारले इस्तेमाल नगर्ने र हरे र त्यो दिनको इन्सिडेन्ट चाहिँ अब एउटा के भनिन्छ भने परिबन्ध, जस्तो आजै गाई हराउनु, आजै बाघ कराउनु, आजै केस खौरिनु, आजै असिना पर्नु, आजै मेरो बोयफ्रेन्ड घरमा आउँदाखेरि आजै मेरो आमाले सिटिङ रुमको चाबी लगेर बाहिर जानु भन्ने जुन चाहिँ एउटा उखानहरू छ त्यस्तै हो। अनि राजु विष्टहरू आए, उहाँ हाम्रो दार्जिलिङको एमपी हुन्, टाढोको एमपी होइनन्। हामी उहाँले भनेका थिए म पार्टीगतको हिसाबले आएको होइन, म एउटा दाजुभाइको हिसाबमा आएको। उहाँले व्यक्तिगत रूपमा पनि चिठी लेखेर पठाइसकेको थियो। त्योभन्दा अगाडि राज्य सरकारहरू आउनुभन्दा अगाडि पनि व्यक्तिगत रूपले उहाँले चिठी लेखेर पनि पठाइसक्नु भएको थियो। अनि त्यसले गर्दाखेरि जतिजना पार्टी आए, जेएनएलएफ, बीजेपी र अरू क्रामाक्पा सबै आएर एउटा उनीहरूले एउटा प्रस्ताव लिएर, एउटा लिखित रूपमा प्रस्ताव लिएर हामीलाई सेन्ट्रल कमिटीलाई चाहिँ उठाइदिनुहोस् भनेर उहाँहरूले पनि बिन्ती गर्नुभएको थियो। अनि हामीले त्यो बिन्ती पत्रलाई पनि अध्यक्षका लगेर कानमा हामीले पढेर सुनायौँ, उहाँले मान्नु भएन, उहाँले मान्नै भएन। अनि राजु विष्टहरूले भन्छ हामी नउठाइकन हामी फर्किँदै फर्किँदैनौँ भन्दा हामीले तिनचोटि उहाँहरूलाई गएर तपाईँहरू जाइदिनुहोस्, अनि हामी निर्णय लियो भने हामी नै लिन्छौँ, तपाईँहरूको निर्णयमा हामी गर्दैनौँ भनिकन पनि उहाँहरूलाई भने। उहाँहरूले त जति बेला उठाउँछ त्यति बेला मात्रै हामी आज गभर्नरलाई पनि भेट्दैनौँ, एपोइन्टमेन्ट छ र पनि भेट्दैनौँ, दाजुलाई उठाएर मात्रै जान्छौँ भन्नुभएको थियो। तर उहाँहरूलाई हामीले सम्झाइ बुझाइकन उहाँहरूलाई पठाइदियौँ कि यदि उठाउनु पर्ने अवस्था पऱ्यो भने हामी नै उठाउँछौँ, किनभनेदेखि हामी राज्यको पनि कुरा सुनेको छैनौँ, हामी यताको पनि सुन्दैनौँ उताको पनि। अनि त्यसले गर्दाखेरि चाहिँ लास्टमा जुन प्रकारको स्थिति आयो एकदमै एनी टाइम कल्याप्स हुने। त्यो दिन 1 घन्टा बिचमा नै दुईचोटि डक्टरहरूले भिजिट गर्न पर्यो। अनि डक्टरले लास्ट अप्सनै हामीलाई भन्नुभयो कि अब पनि तपाईँहरूले उठाउनु भएन भनेदेखिलाई एनी टाइम उहाँ कल्याप्स हुनसक्छ। अनि हामीले चाहिँ सेन्ट्रल कमिटी बसेर एउटा निर्णय लियौँ, एउटा रेजोल्युसन लियौँ कि उहाँलाई चाहिँ हामीले बचाउनुपर्छ र उहाँलाई हामीले रिक्वेस्ट गरेर जबरजस्ती उहाँलाई हामीले तपाईँको हेल्थ विषय लिएर बाँकी बात बाँचेर हामीले सरकारसँग बोल्नुपर्ने माग्नुपर्ने कुराहरू बाँकी बातमा गरौँला, आजलाई चाहिँ तपाईँले जीवन यो तपाईँको के अरे जीवनलाई चाहिँ त्यसै खेरो फाल्नु हुँदैन, तपाईँ बाँच्न पर्छ र जातिको लागि अगाडि बढ्नुपर्छ भनेर हामीले जबरजस्ती गरेर हामीले नै उठाएको, यहाँ कसैको कर्कामा पनि हामीले उठाएको होइनौँ। र त्यो जुन चाहिँ इन्सिडेन्ट छ त्यो चाहिँ अघि भनिहालेँ, आजै टाउको खौरिनु आजै असिना पर्नु भनेको जस्तो, आजै गाई हराउनु बाघ कराउनु भने जस्तो ठिकै त्यही दिनै अन्य पार्टीहरू अनि बिजेपीका आएका थिए, त्यही दिनै उठाउँदाखेरि चाहिँ कता कता मान्छेलाई चाहिँ के डाउट भयो कि सब यत्रो मान्छे आउँदा पनि भएन, तर उहाँहरू आएर चाहिँ उठायो भने जस्तो भयो। तर हामीले भन्यो होइन, सत्य कुरा यो हो, हामी कसैको दबाउमा आएर पनि गरेनौँ, हामीले सेन्ट्रल कमिटीले यो गरेको भनेर हामीले त्यो भनेको पनि थियौँ। आज मैले भन्दै पनि छु।
दुईवटा प्रश्न राख्न चाहन्छु, त्यहाँबाट यो अन्तर्वार्तालाई समाप्त गर्न चाहन्छु है।
हस्,
विशेष के थियो भने हिजो मात्र हामीले सूत्रअनुसार थाहा पायौँ कि आउने महिना मे जुन बिचतिर मुख्यमन्त्री आउने भन्ने कुराहरू सुनिरहेको छौँ। त्यो बिचमा नै के एउटा त्यो खबरहरू सुनिरहेको छौँ कि जुन प्रकारले विगतको दिनहरूमा है तपाईँहरूको नेतृत्वमाथि अथवा अध्यक्षज्यूहरूमाथि यो केसहरू लगिएको थियो है, यो खुल्नेहरू कुराहरू आइरहेको छ। यसमा तपाईँहरू कतिको मतलब कि जानकारी राख्नुभएको छ छैन, यसलाई तपाईँले कस्तो प्रकारले बुझ्नुहुन्छ अथवा हेर्नुहुन्छ?
यो कुरो त अब कसले लेखे हामीले पनि पढ्यौँ है। माननीय पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङको भिजिटमा आउने कुरा, उहाँले पुरानो केसेसहरू पनि खोल्नुहुन्छ अरे भनेर भनेको कुराहरू त्यहाँ लेखिएको देख्यौँ। अनि देख्दाखेरि I don't think सरकार हाम्रो उहाँहरू अलायन्स, हामी उहाँहरूसँग छौँ, अलायन्स हामीले तोडेका छैनौँ। अनि उहाँहरूकै एउटा भनौँ पहाडमा मिलेर काम गर्नुपर्छ भनेर हामी फर्केर आएका हौँ। अनि यहाँ ती सबै केसहरू जातिको लागि हामीले माटोको लागि गर्दाखेरि हामीलाई जुन प्रकारको केसेसहरू हाम्रो टाउकोमा थोपिएको छ, हामीलाई थाहा छ यो केसेसहरू हामीले माटो र जातिको लागि आफ्नो अधिकारको लागि गर्दाखेरि भएको केसेसहरू हो। अनि हामीले न्यायमाथि विश्वास गरेका छौँ, हामीले न्याय पाउँछौँ भनिकन। अनि यो कुरोहरू चाहिँ हाम्रो व्यक्तिगत केसेसहरू ठ्याप्पै नै होइनौँ, हामीले जातिको लागि गर्दाखेरिको लागेको केसहरू हुन्। अनि मलाई पनि धेरै केसेसहरू परेको छ। मैले शिक्षाको क्षेत्रमा 42 वर्ष बिताउँदाखेरि सुमोटो केसहरू लोप्जाङ लामाले बटमले हिर्काएर पुलिस लडायो भनेर पनि मलाई केस लगाएको थियो। अनि यसरी नै पार्टी अफिसमा निरज जिम्बालाई हामीले तपाईँको त्यहाँनिर उयो काम गर्दाखेरि पनि 7वटा चेयर लोप्जाङ लामाले चोर्यो भनेर मलाई चोरी केस पनि लगाएर केसमा धाउँदैछु। त्यसरी नै राजु विष्टलाई हामीले नोमिनेसन गर्नु लाँदाखेरि अरूले गर्नु पाउने, अरूले अलिकति आफ्नो सपोर्टरहरू लिएर जाँदाखेरि हुने, त्यतिकै सपोर्टर हामीले लिएर जाँदाखेरि नेसनल हाइवे बन्द गर्यो भनेर मलाई त्यसमा पनि केस हालेको छ। अघि जातिको लागि हामीले धेरै खपेका छौँ। आशा छ डेमोक्रेसीमा हामीले भन्न पाइन्छ, बोल्न पाइन्छ, गर्न पाइन्छ, जातिको निम्ति लड्न पाइन्छ। किनभने हामीले कुनै पनि हामी स्वदेशी होइनौँ, हामीहरू यसै देशको निम्ति वफादार भएर, हामी यसै देशमा जन्मेर यसै देशको नागरिक भएर अनि भारतको संविधानले दिएको अधिकार अनुसारले हामीले सरकारलाई माग्न पाइन्छ, सरकारसँग हामी बातचित गर्न सकिन्छ, हामीले भोक हडताल बस्न सकिन्छ, हामीले सबै कुरा गर्न सकिन्छ। म आशा गर्छु राज्य सरकारले पनि सानो कुरोमा यसरी हामीलाई केस खोल्ने, यो गर्ने त्यो गर्ने कुरा सहित त अब त्यो कहाँबाट अफवाह फैल्यो त्योमाथि मेरो हाम्रो विश्वास पनि छैन। किनभने हामी अहिले पनि हामीले राज्य सरकारसँग हाम्रो अलायन्स तोडेका छैनौँ। अनि हामी अलायन्स नतोडेकै सन्दर्भमा नै उहाँहरूलाई हामीले एउटा अलायन्सको रूपमा नै उहाँलाई हामीले यो यो कुरा चाहिँ तपाईँले पुरा गरेर मात्रै जिटिए गर्नुहोस् भनेर हामीले 9 मेमा नै उहाँलाई दरखास्तहरू निवेदनहरू टक्राइसकेका छौँ।
अन्तिम म प्रश्न राख्न चाहन्छु, अहिलेको पहाडको चल्दो बल्दो इस्यु छ है, जो चुनाव जिटिए चुनाव, कतिपय नेतृत्व अथवा पार्टीहरू त अघिबाटै जिटिए चुनावको पक्षमा उहाँले त धमाधम हिजोदेखि नै उहाँको भनौँ उम्मेदवारहरूले त या कतिपय भनौँ उहाँहरूको नभनौँ कतिपय राजनीतिक दलका उम्मेदवारहरूले त धमाधम आफ्नो नामाङ्कनहरू पनि दर्ता गरिसके। यस चुनावलाई लिएर तपाईँहरूको के हुन्छ? मतलब कि तपाईँहरू कुनै पार्टीहरूसँग एउटा मिलित भएर लड्नुहुन्छ, कुनै इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुहुन्छ कि यसलाई पटक्कै तपाईँले छुनै हुन्न, यसमा तपाईँहरू के छ?
यसमा अहिले हाम्रो निर्णय भएको छैन, यसलाई यो माथि हाम्रो त्यति कमेन्ट केही पनि छैन। अनि हामी चाहन्छौँ राज्य सरकारले त जिटिएको चुनाव गरेर 5 वर्षको लागि उहाँहरूले कतिवटा समस्यालाई टार्ने मेलो गर्छै गर्छ।
अनि जिटिए हामीले पहाडका सबै दलहरूले कि गोजा मोमोले जिटिए एउटा बाधा हो गोर्खाल्यान्डको लागि र यो जिटिए फ्याँक्नुपर्छ र जब जिटिए फ्याँक्छ तब हामी गोर्खा जनमुक्ति मोर्चालाई माटोको आन्दोलनमा सबैले सघाउँछौँ भनेर पार्टीहरूले बोलेको पेपर्सहरू कटिङ गरेर मैले अहिले पनि राखेको छु। अनि सबै पार्टीहरूले नै तपाईँले यो चिज फ्याँकिदिनुहोस्, हामी तपाईँहरूसँग सहमत भएर पहाड एक भएर लड्छौँ भनेर हामीलाई वचन दिएको थियो। पेपरतिर पनि लेखिएको छ, मैले सबै नै काटेर पेपर कटिङ गरेर राखेको छु। तर जब हामीले 2017मा म नै त्यति बेला सभाको अध्यक्ष मै थिएँ अनि मलाई सबैले रिजाइन गरे अनि अध्यक्षको चिफ एक्जिक्युटिभको रिजाइन लेटर र म स्वयं एज अ अध्यक्षको रिजाइन लेटर चाहिँ सबै अरूको लेटर रिजाइन लेटर अनि हाम्रो लेटर चाहिँ हामीले अरूले हामीलाई सभाको सभाध्यक्षलाई रिजाइन लेटर लेखे अनि हामीले चाहिँ गभर्नरलाई लेखेर कलकत्तामा मैले नै पुर्याएर फर्केर आएको हौँ। हामीले जिटिएलाई फ्याँकेको हौँ। अनि जिटिए भन्दा एउटा संवैधानिक व्यवस्था हामीलाई चाहिन्छ भनेर हामीले अगाडि बढिराखेको थियौँ। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ पहाडमा चाहिन्छ, कि त हामीलाई युटी, कि हामीलाई गोर्खाल्यान्ड, कि चाहिँ हामीलाई एउटा पहाडमा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ भनेर हामीले यसलाई गरेका थियौँ। र यो कुरो नहुँदाखेरि हामीले जिटिएको भोटले फेरि पनि हामीलाई 5 वर्ष पछाडि सार्छ र हामीले ढिलो गर्नु हुँदैन, किनभने राज्यले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर माननीय मुख्यमन्त्रीले भन्नु नै भएको थियो। अनि केन्द्रले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अब चाहिँ पहाडको पाली, दार्जिलिङको पाली, हामीले काश्मीरलाई सुल्झायौँ, अब दार्जिलिङको पाली भनेको थियो, पहाडको पालो भनेको थियो। हामी केन्द्रसँग पनि आशा गरेर बसेका थियौँ अनि माननीय मुख्यमन्त्रीकै मुखबाट के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ म गर्छु भनेर उहाँले भन्नुभएको थियो। हामीले चाहिँ जिटिएको चुनाव गरेर यसरी पर्मानेन्ट पोलिटिकल सल्युसन यसमै बिट मार्छ भनेर सोचेकै थिएनौँ र हाम्रो एउटा अलायन्स भएको कारणले गर्दाखेरि चाहिँ हामीले जिटिएको भोट हुनु हुँदैन, तपाईँले वचन दिनुभएको थियो पर्मानेन्ट पोलिटिकल सल्युसन अथवा पोलिटिकल सल्युसन उहाँले गर्छु भन्नुभएको थियो, त्यो सल्युसन पुरा गर्ने, तराई र डुवर्सलाई पनि हामीलाई अन्तर्भुक्त गर्ने, किनभनेदेखिलाई तराई जति जब जब पहाड रुएको थियो त तराई पनि रुएको थियो, जब जब पहाडको मानिसहरू शहीद भएका थिए तराई र डुवर्सको मानिसहरू पनि शहीद भएका छन्। अनि हामीलाई चाहिँ हाम्रो सन्तानहरू पनि छ तराई र डुवर्समा, ती एउटा 396 मौजाहरू हामीलाई दिनुपर्छ भनेर हामीले यो मागहरू राखेका थियौँ। र हामीलाई चाहिँ अहिले जिटिए होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यी चिजहरूलाई सल्युसन गरिकन मात्रै फ्युचरमा गएर के हुन्छ, हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ हामी खेसरा अथवा एउटा दरखास्त, एउटा निवेदन हामी टक्राउँछौँ, एउटा प्रपोजल पठाउँछौँ भनेर भनेको थियो। अनि अस्ति पनि हामीले चाहिँ धेरै यो न्युजमा पनि एउटा के भयो भने कि गोजा मोमोले चाहिँ 396 मौजा अनि रेस्ट डिपार्टमेन्टहरू दियो भने चाहिँ जिटिएमा जाने, त्यो चाहिँ हाम्रो दरखास्तमा अथवा निवेदन पत्रमा चाहिँ त्यो लेखिएको छैन। त्यो चाहिँ एउटा हाम्रो जिएसले पत्रकार सम्मेलनमा त्यो गर्दा कता कता बाङ्गेर त्यो कुरा भएको, तर हामीसँग रिटर्न रूपमा छ, त्यसमा हामीले बङ्गाललाई यो यति दिनुहोस् हामी जिटिएमा जान्छौँ भनेर भनेकै छैन। र अब यहाँ के आयो भनेदेखि भोटको कुरा आयो। अब हेर्नुहोस्, यो सब्जेक्ट राज्यको भएकोले गर्दाखेरि कोर्टतिर पनि केसेसहरू लगाइराखेको हुँदा हामीलाई केस भन्ने कुरो त कति टाइम लाग्छ हामीलाई थाहा हुँदैन है। अनि हाम्रो चाहना यो पनि छ कि जो पहाडमा हामीलाई धोका दिएर जो व्यक्तिहरूले खेसरा जलाएका थिए जिटिएको, हाम्रा मित्र अथवा म त भाइ नै भन्छु, विनय भाइ अनि हाम्रा अनित भाइहरूले यतिसम्म चाहिँ माटोको लागि उनीहरूले नै अगाडि बढ्ने, अध्यक्षलाई पनि एकदमै अब के अरे गान्धीवाद भएर हुँदैन, अब गान्धीजीको तस्बिरमा के अरे फुलमाला अथवा त्यहाँनिर धुप बाल्नु हुँदैन, बत्ती बाल्नु हुँदैन, अब सुभाष चन्द्र बोसलाई मान्नुपर्छ भनेको चाहिँ आन्दोलन गर्नुपर्छ भनेर उहाँहरूले नै प्रेसराइज गर्नुभएको थियो। विनय तामाङले नै खेसरा जलाउनु भएको थियो जिटिएको, तर उहाँहरूले नै धोका दिएर सारा विश्वमा भएका गोर्खाहरूले एउटा एक आवाजमा सबैले मद्दत गरेको समयमा, सबैले सपोर्ट गरेको समयमा उहाँहरूले अचानक पैसा र चौकीको लागि हाम्रो जुन चाहिँ मागलाई, हाम्रो जुन चाहिँ आन्दोलनलाई नै बिथोलेको थियो, आज उहाँहरू नै रेडी भएर फेरि पनि जिटिएमा लड्ने, उहाँहरू चम्केर उहाँहरूले त नोमिनेसनहरू पनि फाइल गर्न थाले। र हामी चाहिँ चाहन्छौँ, यति मात्र भन्छौँ कि पहाडमा यस्ता फटाहरूको हातमा चाहिँ जिटिएकै भए पनि प्रशासन चाहिँ उहाँहरूको हातमा नजाओस् भन्ने हामीले चाहिँ सोचेका छौँ। र यो जिटिएलाई हुनसक्छ हामी चुनावमा आयो भने पनि हामी अगेन्स्ट the GTA, अगेन्स्ट the GTA गर्छौँ, जिटिए चल्न नदिनको लागि र जिटिएलाई हामीले सायद चुनावमै गए पनि हामीले चाहिँ जिटिएको अगेन्स्टमा हामी आफै जिजिएम लड्दैनौँ, चाहे इन्डिपेन्डेन्ट रूपले गरेर पनि।
लडे, तपाईँको भन्नुअनुसार लडे तापनि जिटिए खारिज गर्नुको निमित्त मात्रै लड्छु भन्नु खोज्नु भएको कि के बुझिएन यो?
जिटिए खारिजको होइन, हामी चाहिँ जिटिए खारिज गर्छौँ। अनि हामी जिटिए सभामा एउटा रेजोल्युसन लिएर चाहिँ जिटिए हुनु हुँदैन र योभन्दा संवैधानिक एउटा व्यवस्था चाहिँ पहाडमा हुनुपर्छ भन्ने हाम्रो त्यो एउटा सोच छ र सरकारले थोपिहालेको छ। र अब तपाईँको इलेक्सन त हुन्छै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कि यस्ता फटाहरू जसले हामीलाई धोका दिए, जसले सम्पूर्ण पहाड तराई डुवर्स र सम्पूर्ण भारत वर्षभरि छरिएका गोर्खा, विश्वभरि नै छरिएका गोर्खाहरूलाई धोका दिए, यस्ताहरूको हातमा चाहिँ पावर नजाओस् भनेर हामी चाहन्छौँ।
छोटोमा एकै शब्दमा हायाना भनेपछि तपाईँहरू लड्नुहुन्छ कि हुन्न कुनै पनि प्रकारमा?
मैले अघि भनेले अहिले हाम्रो किनभने अध्यक्षलाई हाम्रो प्रिफरेन्स थियो, अध्यक्षलाई ज्यान बचाउनको लागि हामी व्यस्त थियौँ। राति पनि हामी 2 बजी फर्केर आएको र हाम्रो सरसल्लाह हाम्रो मिटिङ हुनु बाँकी नै छ। अहिले नै हामी लड्छौँ पनि भन्न सक्दैनौँ, लड्दैनौँ पनि भन्न सक्दैनौँ। यो कुरोमा हाम्रो डिसाइडै भएको छैन। हामीहरू बातचित हुन्छ, हाम्रो सभा हुन्छ र हाम्रो पार्टीले जे निर्णय लिन्छ त्यही नै हुन्छ। अहिले हामी यसलाई केही पनि भन्न सक्दैनौँ। Thank you.